धादिङ जाने बाटोको किस्ती तार्ने ठाउँ यो उतापट्टिबाट। अब यो ठाउँ ल हेर्नुहोस्, यति नजिक छ हाम्रो नदीबाट, यति नजिक जोगिएको छ, तर त्यो फुरी खोला त्यति माथि हुँदा पनि बिग्रेको छ। ऊ बेला बाजेहरूले भन्थे क्या, ठाउँ छान्दा राम्रो छान्नु भन्थे। पहिला पुल पनि यहीँ स्थापित भनेर भएको थियो अरे। अब यहाँका केही स्थानीय मान्छेहरूको रिसले गर्दाखेरि यो पुल उहाँ फुरी खोला लगेको हो होइन त? पहिला पुल यहीँ पऱ्यो होइन त?
त्यो कालिबाको
अब त्यतिखेरको हाम्रो अहिले चल्दा बल्दा नेता बुद्धिमान तामाङ हुनुहुन्थ्यो, उहाँले चाहिँ अब यो रिचारका चाहिँ हाम्रो यहाँको नेताहरूसँग रिस भएर त्यो पुल त्यहाँ लगेर हाले भन्थे। म त जन्मेको थिइनँ कि यहाँ 47 सालमा मेरो जन्म, 47 सालभन्दा माथिपट्टि हाम्रो बाउले यो पुल जाने बाटो भएर माथि जग्गा किने। यो हाम्रो अहिले त्यत्तिकै छ, अहिले पनि छ हाम्रो। अब अहिले ल हेर्नुहोस्, त्यति नजिक हुँदा पनि यहाँ त्यति केही असर गरेको छैन। अब यो ठाउँ छोडेर पुल अन्त लगेपछि असर गर्दैन त। अब यहाँ हुनुपर्छ, हाम्रो माग त्यो हो होइन।
धेरै बलियो छ।
अब यो बलियो ठाउँ तपाईँको यहाँ लगेर यो कति वर्ष पुरानो हो यो चाहिँ अब अहिले अब लास्टमा हाम्रो लागि अहिले यही नै साबित भयो। ल राम्रो यहाँ चलिरहेको मोटरसाइकलहरू आउनु जाने, ल कोही मान्छेलाई अप्ठ्यारो पर्दा धादिङबाट आउँदा काठमाडौँ जानु पर्दा पारीसम्म गाडी आउँछ, पारीबाट तरेर यतापट्टिबाट अर्को गाडी चढ्नु पनि सकिन्छ होइन। अब बरु यहाँका चाहिँ अब यतापट्टिको वडा कार्यालय उतापट्टिको वडा कार्यालय अलिकति समन्वय गरेर यहाँ यसरी अब अहिले अब एकजना मान्छे आउँछ, अलिक गाह्रै छ, अलिक मिलाएर टक्कटुक्क मान्छेहरूलाई सहज वातावरणले आवत जावत गर्नलाई सहयोग गरिदिनु होला होइन। अब जे जे भए पनि हामीले त जानकारी मात्रै गराउने हो। अब यो चाहिँ अब हिजो आएको बाढी यहाँसम्म लगभग आइपुगेको रहेछ आउनु चाहिँ, तर आउँदा पनि यो पुल केही पनि नभएको। ल हेर्नुहोस्, यो कति बलियो त, ऊ बेलाको स्रोत साधनै बलियो। ल हेर्नुहोस्, अनि अब यो चाहिँ अब यही यहाँ आएर बजारिएका ठाउँहरू ल हेर्नुहोस्, यो बजारेको ठाउँ अब हिजो हामी आउनु डर लाएर हामी आएनौँ, पुरै यो पुरै भित्ता ल हेर्नुहोस्। अब यो चाहिँ अब यहाँ त्यो सीताको थान पनि बगाएको छ, भगवान्को थान अब पखाले भन्नुभयो, बगाएन भनौँ, भगवान्को खुट्टा पखाले, अरू सबै जम्मै यहीँ छ। अब यसरी पहिला यो ढिस्काहरू चाहिँ यहाँबाट धादिङ बाटो तार्ने किस्तीको ढिस्का ऊ बेलाको यो किस्ती राखेर यहाँबाट गाडी तारिन्थ्यो। अब यो किस्ती राखेर गाडी तारिन्थ्यो, यो बेला पनि यो बाटो हुन्थ्यो। अब यहाँ पहिला हामीले म त भर्खर जन्म कति 47 सालमा जन्मेको, तपाईँको यो बरको बोटभन्दा माथिल्लोपट्टि हाम्रो जग्गा ऊ बेला बुवाहरूले धादिङ जाने पुल यहाँ बन्दैछ भनेर त्यहाँ जग्गा किन्नु भयो। अब यो पुल चाहिँ अब त्यो बेलाका चल्दा बल्दा नेता यही त नि, हाम्रो देशमा अलिकति नेतागिरी बढी चल्छ, पावर चल्छ, त्यसले त्यतापट्टि ढल्काउने। त्यो भएपछि अब यो पुल चाहिँ फुरीखोला सारेरै भन्ने हामीले हल्ला सुनिन्थ्यो। अब ठिक छ, त्यो फुरीखोला पनि एउटा व्यवस्थापन भयो, तर अहिले बगायो, त्यहाँ नराम्रो भयो। अब मेरो विचारमा चाहिँ यो झलुङ्गे पुल त्यति वर्षको हाल्दा पनि के यहाँ यो पनि केही पनि बुङ्गुर कत्रो ल हेर्नु, बुङ्गुर कत्रो बडा बुङ्गुर लिएर आइरहेको छ अहिले पनि। यो है पुल हल्ले त पुल त। अनि त्यसपछि अब मेरो विचारमा धार चाहिँ पुल अब यहाँ बन्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई, किन मेरो जग्गा होइन, बरु त्यो जग्गा फेरि दिउँला, त्यसमा केही कुरो भएन, यत्रो वर्ष त भएन, अब हुन्छ भने मलाई के हुन्छ र, बरु मेरो जग्गा बनोस् म त्यहाँ भनेर होइन कि त्यो जग्गा बलियो ठाउँ चाहियो के। अब पुल नबगाउने, मान्छेले सास्ती नपाउने ठाउँ चाहियो। ल हेर्नुहोस्, त्यहाँ टायर, उहाँ टायर जम्मै मान्छेहरू अब पुल ल्याएर यतातिर त्यो पाखा लाखा भन्थे होइन। अब राज्यको ध्यान जाओस्, किनकि हिजोको कमी कमजोरीहरू कहाँ कहाँ भए त्योहरू त्यसलाई सच्याउने अझै बेला छ। अब हामीले कसैकोपट्टि नराम्रो बनाउँ भनेर सोचेर भने होइन कि अहिले वास्तविक ठाउँ त यो आइपुग्यो नि त, किनकि यसलाई त केही असर गरेन हो। यस्तो असर नगर्ने ठाउँमा चाहिँ व्यवस्थापन गर्नु पऱ्यो नि त। हिजो पनि पारित भएको ठाउँ अब होइन, त्यहाँ पनि बनोस्, त्यो पनि बिजोग नहोस्, तर अब मेन चाहिँ यहाँ बन्नु पऱ्यो भन्ने कुरो लागेको छ। कि बा कसो हो कि भन्नु त, अब पुलै यहीँ बन्नु पऱ्यो, किनकि यस्तो ठाउँ यो झल्ने पुल त्योभन्दा होचो ठाउँ चाहिँ गएन हिजो अब यहाँ थियो होइन त,
झल्ने पुल बच्यो।